नेपाल आइडल जुनियर सिजन 1 आउँदै भोइस अफ नेपाल किड्सलाई टक्कर दिँदै आउनुहोस्। चर्चित गायन reality show the Voice of Nepal किड्सलाई टक्कर दिने हिसाबले अर्को गायन reality show Nepal Idol season 1 junior आउने भएको छ। नेपाल आइडल सिजन 1 जुनियरका कोचहरू परिपक्व छन् कि छैनन्, तपाईँहरूलाई कस्तो लाग्छ त्यो भने कमेन्ट गरेर तपाईँहरूले भिडियोमा कमेन्ट गर्न सक्नुहुनेछ। र विशेष गरी the voice of Nepal किड्सलाई यो रियालिटी सोले टक्कर देला त तपाईँहरूको आफ्नो धारणा प्रतिक्रिया चाहिँ कमेन्ट गर्नुहोला। र आजको भिडियोमा हामी नेपाल आइडल सिजन 1 जुनियरका कोचको विषयमा र त्यसै गरी हामी यता the voice of Nepal किड्समा सम्भावित प्रभावित कोचहरू र यसले पार्ने असरहरू के के हुन सक्छन् त भोइस अफ नेपाल किड्सलाई, आउनुहोस् आजको भिडियोमा चर्चा अनि परिचर्चा गरौँ है त।
नेपालको पहिलो the voice kids बन्दै हुनुहुन्छ।
उमेरको पर्खाल नाघ्दै सङ्गीतको भविष्यमा धावा बोल्न आउँदैछन् जुनियर।
नेपाल आइडल जुनियर बच्चाहरूको ट्यालेन्टलाई प्लेटफर्म दिने हिसाबले ल्याएको नेपाल आइडलका टिमहरूले नेपाल आइडल जुनियर ल्याउने भएका छन्। यो सिजन 1 पहिलो सुरुवातमा कोचको भूमिकामा हामीले सुबानी मोक्तान, त्यसै गरी अस्मिता अधिकारी, त्यसै गरी सुगम पोखरेललाई देख्न पाउने भएका छौँ भने यी तिनजना जजहरू या भनौँ कोचहरू तपाईँहरूलाई परिपक्व लागे लागेन, कोही गायक गायिकाको ठाउँमा कुनै अरू अन्य कोच हुनुपर्थ्यो जस्तो लाग्छ भने त्यो तपाईँको कमेन्ट चाहिँ, तपाईँको धारणा चाहिँ कमेन्टमा कमेन्ट बक्स गर्नुहोला। र विशेष गरी यता the voice of Nepal किड्सलाई टक्कर देला त यो रियालिटी सोले। नेपाल आइडल सिजन 1 जुनियर आफैमा एउटा फ्रेन्चाइज भएकाले उनीहरूले पनि बच्चालाई अब प्लेटफर्म दिने हिसाबले ल्याएको र देश विदेशमा बस्ने नेपालीहरूलाई एकजुट गराउने हिसाबले ल्याएको यो रियालिटी सोलाई पक्कै पनि हामी सबै नेपालीहरूले सपोर्ट त गर्ने नै छौँ। यता the voice of Nepal किड्सको पनि अहिले डिजिटल अडिसन चलिरहेको छ। चर्चित गायन reality show the Voice of Nepal Kids season 5मा यसपालि रुमरको अनुसार हामीले कोच राजु र कोच प्रमता देख्ने प्रबल सम्भावना रहेको छ भने फिमेल कोचमा भने गायिका, लेजेन्डरी गायिका अन्जु पन्थलाई देख्ने प्रबल सम्भावना छ र उनलाई अर्को साथ दिने गायिका भनेको मिलन नेवा हुने सम्भावना छ भनिएको छ भने यद्यपि कोच मेलिना राई पनि अर्को विकल्पको रूपमा हुन सक्छिन्। तपाईँहरूको धारणा प्रतिक्रिया कमेन्ट गर्नुहोला। र चर्चित गायन reality show the Voice of Nepal Kids season 5लाई के नेपाल आइडल सिजन 1 जुनियरले असर गर्ला त तपाईँहरू कमेन्ट गर्नुहोस्। र the Voice of Nepal Kids season 5को अहिले डिजिटल अडिसनको अन्तिम चरण भइराख्दाखेरि यता नेपाल आइडल जुनियर सिजन 1को भने डिजिटल अडिसन सकिसकेको छ। दुईटै रियालिटी सोले 6 देखि 14 वर्षभित्रको बालबच्चाहरूलाई प्लेटफर्म दिने भएकाले कस्ता कस्ता रुलहरू होलान् त्यो त आएपछि नै थाहा हुनेछ। तपाईँहरूको सब साथ अनि यसपालि सपोर्ट नेपाल आइडल सिजन 1 जुनियर लागि the voice of Nepal किड्सलाई त कमेन्ट गर्नुहोला र च्यानललाई भिडियो मन पऱ्यो भने सब्सक्राइब गरेर जोडिनु होला है त।